अब प्राइम कमर्सियल ब्याङ्कको आज विशेष साधारण सभा आयोजना गरेको छ। यो सभा आयोजना गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ कन्काई विकास ब्याङ्कको प्राप्तिको जुन हाम्रो चाहिँ अन्तिम सम्झौता भएको छ, यो चाहिँ हाम्रो चाहिँ श्रावण 5 गते भएको छ 76 सालको। त्यसको चाहिँ अनुमोदनको लागि हामीले चाहिँ आज यो सभा चाहिँ हामीले चाहिँ आयोजना गरेका छौँ। प्राइम कमर्सियल ब्याङ्कले योभन्दा अगाडि चाहिँ नि विराट लक्ष्मी विकास ब्याङ्क र कन्ट्री विकास ब्याङ्क दुईवटा चाहिँ हामीले चाहिँ प्राप्ति गरिसकेका छौँ। अहिले चाहिँ नि हाम्रो चाहिँ यो पुँजीको आधार बढाउने हिसाबमा र हाम्रो शाखा सञ्जालको बढाउने हिसाबमा र हाम्रो चाहिँ व्यवसाय विस्तार गर्ने हिसाबमा चाहिँ हामीले चाहिँ यो प्राप्तिको लागि हामीले गरेका छौँ। कन्काई विकास ब्याङ्क बाहेक हामीले चाहिँ नि कैलाश विकास ब्याङ्क र ललितपुर फाइनेन्स दुईटालाई हामीले चाहिँ नि प्राप्ति गर्ने समझदारी हामीले पत्रमा हामीले हस्ताक्षर गरिसकेका छौँ। र कन्काई विकास ब्याङ्क हाम्रो चाहिँ नि प्राप्तिको पश्चात हाम्रो चाहिँ नि शाखा सङ्ख्या 94 पुग्नेछ हाम्रो। अहिले हाम्रो 73वटा शाखाहरू छ, यो हाम्रो 94 शाखा पुग्नेछ। र अहिले हामीले 73वटा शाखाबाट हामीले चाहिँ नि 86 अरबको निक्षेप सङ्कलन गरी हामीले चाहिँ 77 अरबको हामीले चाहिँ नि कर्जा विस्तार गरेका छौँ। र 21वटा शाखा थप भएपछि हाम्रो पूर्वीय क्षेत्रमा हाम्रो चाहिँ अत्यन्त बलियो हाम्रो चाहिँ त्यहाँ चाहिँ उपस्थित हुने भन्ने आशा लिएका छौँ हामीले। र यो पूर्वीय क्षेत्रको चाहिँ त्यहाँका चाहिँ स्थानीय प्रवर्धकहरूले प्रवर्धन गरेको चाहिँ नि विकास ब्याङ्क भएकोले पनि त्यहाँका प्रवर्धकहरूको जुन किसिमको चाहिँ एउटा चाहिँ त्यहाँ लिङ्क हुन्छ, व्यावसायिक लिङ्क हुन्छ, त्यसबाट पनि हाम्रो चाहिँ व्यवसायमा अझ बढी चाहिँ विस्तार हुने हामीले चाहिँ विश्वास लिएका छौँ। र यो हाम्रो चाहिँ कन्काई विकास ब्याङ्क लगत्तै हामीले चाहिँ जुन ललितपुर फाइनेन्स र जुन हाम्रो चाहिँ कैलाश विकास ब्याङ्क हामी प्राप्ति गर्छौँ, त्यस पश्चात हाम्रो चाहिँ शाखा सञ्जाल चाहिँ 194वटा चाहिँ पुग्नेछ हाम्रो। र अहिलेको चाहिँ मुलुकको चाहिँ जुन हाम्रो चाहिँ अर्थतन्त्रको एउटा चाहिँ आकार छ, हाम्रो जिडिपीको साइज अहिले 34 खरब पुगिसकेको छ। र त्यो हिसाबमा चाहिँ हाम्रो प्रत्येक चाहिँ मुलुकको प्रत्येक कुना कुनामा, प्रत्येक चाहिँ गाउँ सहरमा चाहिँ नि अहिले चाहिँ त्यहाँको व्यवसाय विस्तार ठुलो भइसकेको छ र सबै ठाउँमा चाहिँ नि ब्याङ्कको चाहिँ शाखाहरूको चाहिँ जरुरी परिसकेको छ। त्यो हिसाबमा चाहिँ प्रत्येक शाखा जहाँ पनि हाम्रो छ त्यसले चाहिँ नि नाफामा चाहिँ काम गर्न सक्छ र त्यहाँको चाहिँ नि जनतालाई सेवा पुर्याउन सक्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। र हामीले चाहिँ प्राप्ति पश्चात आउने जुन शाखाहरू छ हामीलाई त्यसमा चाहिँ पहिले नै शाखा बनिसकेको हुन्छन्, त्यहाँ कर्मचारी पहिले व्यवस्थापन भइसकेका हुन्छन्, त्यहाँको एउटा चाहिँ नि व्यापारको आधार पहिले बनिसकेका हुन्छ। त्यो कारणले पनि हामीलाई प्राप्तिबाट आउने चाहिँ हामीलाई जुन शाखाहरू छ त्यसबाट हामीले भविष्यमा हाम्रो व्यवसाय विस्तार गर्न हामीलाई सजिलो हुने देखिन्छ हामीले। र यो बाहेक पनि हामीलाई अब प्राप्तिको जुन हाम्रो गरेका छौँ त्यसबाट स्वाप रेसियोमा जुन हाम्रो फरक आउँछ, जस्तो आज पनि हामीले कन्काई विकास ब्याङ्कलाई 71.5मा हामीले ल्याएका छौँ र स्वाप रेसियो जुन फरक आउँछ त्यो हामीले चाहिँ क्यापिटल रिजर्भमा हाम्रो जुन अब 15देखि 16 करोड रुपियाँ हामीलाई जम्मा हुन्छ, त्यो पनि भोलिको दिनमा चाहिँ हामीले चाहिँ हाम्रो सेयर होल्डरलाई हामीले चाहिँ लाभांश रूपमा वितरण गर्न सक्ने अवस्था हुन्छ। र अहिले चाहिँ के छ भन्दाखेरि यो विभिन्न क्लासको बी क्लास र ए क्लास अथवा सी क्लास र ए क्लास गर्दाखेरि विभिन्न क्लासको जुन हामीले चाहिँ मर्ज गर्दाखेरि अथवा प्राप्ति गर्दाखेरि एक किसिमको सिनर्जी जुन आउँछ हामीलाई, त्यसले पनि हामीलाई निकै फाइदा गर्ने हामीले चाहिँ विश्वास लिएका छौँ। जस्तो हाम्रो चाहिँ कर्मचारी समायोजनमा हामीलाई अत्यन्त सजिलो पर्छ हामीले यसबाट गर्दाखेरि, किनभने चाहिँ बी क्लास सी क्लासको कर्मचारी हाम्रो ए क्लास कमर्सियल ब्याङ्कमा आउन पाउँदाखेरि उहाँहरूलाई पनि एउटा चाहिँ अवसर प्रदान हुन्छ उहाँहरूलाई। त्यो हिसाबमा पनि उहाँहरू चाहिँ सबैजना अत्यन्त प्रोत्साहित भएर मोटिभेट भएर हिसाबमा चाहिँ अगाडि आउन सक्ने अवस्था हुन्छ। त्यो कारणले पनि हामीलाई चाहिँ नि यो कर्मचारी समायोजनदेखि लिएर सबै कुरामा चाहिँ अत्यन्त सजिलो हामीले चाहिँ एउटा सिनर्जीको रूपमा हामीले चाहिँ लिएका हुन्छौँ। र हाम्रो चाहिँ नि हामीले कर्मचारी समायोजन पनि अत्यन्त वैज्ञानिक ढङ्गले हामी चाहिँ अगाडि बढाउँछौँ त्यसलाई। प्रत्येक कर्मचारीलाई चाहिँ त्यहाँ चाहिँ हामीले कुनै पनि हिसाबमा चाहिँ नि अप्ठ्यारो नपर्ने गरी एउटा चाहिँ कुनै कुनै लजिक हिसाबमा चाहिँ हामीले चाहिँ समायोजन गर्छौँ। र हामीले योभन्दा पहिला पनि हामीले विराट लक्ष्मी र कन्ट्रीलाई जुन हामीले समायोजन गरिसकेका छौँ त्यसमा पनि हाम्रो सबै कर्मचारी सन्तुष्ट भएको हामीले पाएका छौँ र त्यही नै हाम्रो चाहिँ निरन्तर हामी चाहिँ दिनेछौँ। र यस कारणले पनि अब चाहिँ हाम्रो चाहिँ यो बी क्लास र ए क्लासको समायोजनमा अत्यन्त चाहिँ यो कर्मचारीमा पनि सजिलो हुने, कर्मचारी अझ बढी मोटिभेसन हुने, उहाँहरू अझ बढी चाहिँ अपर्च्युनिटी पाउने, त्यो कारणले पनि हामीलाई चाहिँ निकै सजिलो हुने हामीले चाहिँ विश्वास लिएका छौँ। र यसबाट चाहिँ जति हाम्रो चाहिँ कर्मचारी मोटिभेटेड हुन्छ त्यति नै हाम्रो चाहिँ स्टाफ प्रोडक्टिभिटी हामीले बढ्छ भन्ने हामीले आशा लिएका छौँ। र हामीलाई जसरी हामीले चाहिँ कुनै पनि कर्मचारी हामीले चाहिँ लिनु पर्दाखेरि चाहिँ हामीले चाहिँ निकै लामो प्रोसेसबाट हामीले लिनुपर्ने अवस्था हुन्छ। र आजको दिनमा चाहिँ नि राम्रो चाहिँ एउटा क्वालिटी स्टाफको पनि खाँचो भएको अवस्थामा चाहिँ जसरी हामीले चाहिँ यो चाहिँ मर्जर प्राप्तिबाट हामीलाई चाहिँ नि एउटा गुणस्तरीय कर्मचारी, एउटा चाहिँ नि एक्सपिरियन्स कर्मचारी हामीलाई आउँछन्, त्यो नै हाम्रो लागि ठुलो एउटा चाहिँ सम्पत्ति हो ब्याङ्कको लागि। त्यसलाई पनि हामीले चाहिँ भोलिको दिनमा त्यसलाई कसरी हामीले त्यो सम्पत्तिलाई हामीले युटिलाइज गर्ने भन्ने कुरा त्यसमा पनि डिपेन्ड हुन्छ। र हामीले चाहिँ अब यो जसरी हामीलाई चाहिँ यो प्राप्ति पश्चात जुन हाम्रो शाखा सञ्जाल बढ्छ, जुन हाम्रो चाहिँ निक्षेप र कर्जामा जुन हाम्रो साइजहरू बढ्छ, जुन हाम्रो पुँजीहरू बढ्छ, त्यसले गर्दाखेरि हामीले भविष्यमा 1-2 वर्ष 3 वर्षभित्रमा चाहिँ हामीले आफ्नो चाहिँ ब्याङ्कको आकार योभन्दा निकै माथि लान सक्ने हामीले चाहिँ विश्वास लिएका छौँ। अहिले चाहिँ हालै चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यो पुँजी कोष पनि अनुपात पनि वृद्धि गरेको छ र यो पुँजी कोष अनुपात वृद्धि भएको अवस्थामा चाहिँ नि हामीले चाहिँ जसरी चाहिँ यो हाम्रो यो प्राप्ति पश्चात हाम्रो पुँजीमा वृद्धि हुन्छ, त्यसले पनि हामीलाई चाहिँ यो जुन राष्ट्र ब्याङ्कले बढाएको पुँजी कोष अनुपातलाई पनि त्यसलाई पनि हामीले समान हामीले त्यहाँ फुलफिल गर्न हामीलाई चाहिँ यसले चाहिँ नि सबल सजिलो हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसरी जुन हाम्रो चाहिँ जति पनि हाम्रो चाहिँ अब मैले चाहिँ यो अघि सभा पनि मैले चाहिँ सम्बोधन गरेको थिएँ, जसरी हाम्रो ब्याङ्कको चाहिँ एउटा चाहिँ सबल पक्षहरू छन्, हाम्रो चाहिँ अर्निङ पर सेयर हाम्रो चाहिँ कन्सिस्टेन्टली हाम्रो चाहिँ बलियो छ, हामीले लाभांश वितरण हाम्रो चाहिँ कन्सिस्टेन्टली हामीले गरेका छौँ।
हामीले चाहिँ धेरैपल्ट हामीले 20% भन्दा माथि गरेका छौँ भने अरू पहिला हामीले 20% हाराहारीमा हामीले लाभांश वितरण गर्दै आएका छौँ। हामीले हाम्रो निष्क्रिय कर्जा अत्यन्त न्यून हाम्रो छ, हाम्रो सञ्चालन खर्च एवं चाहिँ हाम्रो कर्मचारी खर्च पनि अत्यन्त चाहिँ एउटा सन्तुलित ढङ्गले हामीले चाहिँ राख्न सकेका छौँ। यो सबै हाम्रो चाहिँ सबल पक्षको कारणले गर्दाखेरि चाहिँ विभिन्न वित्तीय संस्थाहरू हामीसँग चाहिँ नि प्राप्ति गर्ने या मर्ज गर्न अत्यन्त आकर्षक चाहिँ हाम्रो चाहिँ आकर्षण बढेको छ। त्यो जुन आकर्षण छ हाम्रो, जुन त्यो हाम्रो फाइनेन्सियल स्ट्रेन्थ छ हामीसँग, त्यसलाई हामीले चाहिँ एउटा किसिमको चाहिँ अब लाभ उठाउने बेला भएको छ अहिले बेलामा। र त्यही हिसाबमा चाहिँ हामीले चाहिँ अब विभिन्न वित्तीय संस्थाहरूलाई चाहिँ मर्ज गर्ने या प्राप्ति गर्ने हामी चाहिँ सिलसिलामा लागिरहेको छौँ। र यसरी चाहिँ गर्दाखेरि हाम्रो चाहिँ भविष्यमा यो बाहेक पनि हाम्रो चाहिँ अहिले 22 अरबको जुन हामीले चाहिँ अथोराइज क्यापिटल लास्ट एजिएममा हामीले चाहिँ एप्रुभ गरेका थियौँ, त्यो अनुसार हामीले चाहिँ अझै पनि अरू केही हामीले चाहिँ वित्तीय संस्थाहरू हामीले चाहिँ प्राप्ति या चाहिँ मर्जर गर्नुपर्ने हामीले चाहिँ एउटा भिजनमा राखेका छौँ, हामीले प्लानमा राखेका छौँ। र यसरी हाम्रो चाहिँ 22 अरबको भोलिको दिनमा हाम्रो चाहिँ एउटा पुँजी पुग्ने अवस्थामा हाम्रो चाहिँ ओभरअल ब्याङ्कको साइज चाहिँ अत्यन्त ठुलो भएर अहिलेको जुन हाम्रो चाहिँ यो मुलुकको अर्थतन्त्र जुन छ साइज छ त्यसलाई चाहिँ हामीले धान्न सक्ने हामी चाहिँ गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। यो बाहेक चाहिँ हाम्रो कतिपय ठाउँ स्थानमा हाम्रो चाहिँ अहिले चाहिँ शाखाहरू कमी भएकोले हामीले चाहिँ प्राइम ब्याङ्कबाट कतिपय हाम्रो चाहिँ ग्राहकको चाहना भए पनि हामीले चाहिँ सुविधा पुर्याउन सकेका छैनौँ, सेवा दिन सकेका छैनौँ। र अहिले जसरी हामीले चाहिँ अब यो कन्काई विकास ब्याङ्कले चाहिँ 21वटा हाम्रो शाखा थपिन्छ, विभिन्न ठाउँमा हाम्रो उपस्थित बढ्छ, त्यसले पनि हाम्रो चाहिँ ग्राहकहरू जसले चाहिँ प्राइम ब्याङ्कसँग चाहिँ काम गर्न चाहना गर्नुभएको छ उहाँहरूलाई हामीले चाहिँ सेवा पुर्याउन सक्छौँ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। यसपछि हाम्रो लगत्तै हामीले चाहिँ कैलाश विकास ब्याङ्क गर्दाखेरि हामीले चाहिँ झन्डै हाम्रो प्रदेश नम्बर 1 मा चाहिँ पोखरा रिजनमा हाम्रो अत्यन्त बलियो उपस्थित हाम्रो त्यहाँ हुन्छ। त्यो बेलामा त्यहाँका चाहिँ हामीले जनतालाई पनि हामीले चाहिँ एउटा चाहिँ प्राइम ब्याङ्कको एउटा ग्रोसरी हामी सेवा दिन सक्छौँ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। यसरी हाम्रो चाहिँ नि अब ग्राहकहरूले पनि हाम्रो चाहिँ नि अब शाखा सञ्जाल बढ्दाखेरि उहाँलाई पनि अब चाहिँ निकै नै यसबाट चाहिँ आफ्नो चाहिँ कार्य काम गर्न चाहिँ सजिलो हुन्छ भन्ने हामीले चाहिँ एउटा चाहिँ विश्वास लिएका छौँ। हाम्रो सेयरधनीहरूलाई त चाहिँ यसबाट निकै नै लाभ हुने हामीले चाहिँ अघि नै पनि भन्यौँ। हामीले हाम्रो चाहिँ शाखा सञ्जाल बढेपछि, हाम्रो साइज बढेपछि, हाम्रो पुँजी वृद्धि भएपछि यसै पनि हाम्रो चाहिँ ओभरअल हाम्रो चाहिँ नाफा बढ्ने चाहिँ जाने स्वाभाविकै हुन्छ र त्यो अनुसार हामीले चाहिँ एउटा प्रतिफल दिन सक्छौँ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। त्यसकारण यसले चाहिँ हाम्रो चाहिँ नि कर्मचारीदेखि लिएर हाम्रो चाहिँ नि ग्राहकवर्गदेखि लिएर हाम्रो चाहिँ सेयरधनी महानुभावदेखि लिएर र जुन हाम्रो नेपाल राष्ट्र ब्याङ्क र जुन हाम्रो चाहिँ नेपाल सरकारले जुन नीति लिएको छ अहिले चाहिँ यो मर्जर प्राप्ति गरेर चाहिँ एउटा चाहिँ ओभरअल हाम्रो ब्याङ्कको साइज आकार ठुलो बनाउने जुन हाम्रो चाहिँ एउटा नीति लिएको छ त्यसलाई पनि एउटा चाहिँ हामीले चाहिँ सपोर्ट गर्न सक्छौँ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। त्यही आधारमा आजको चाहिँ हामीले विशेष समारोह आज विशेष हाम्रो चाहिँ साधारण सभा आयोजना गरेको छ। आजको चाहिँ हाम्रो यो सभाबाट चाहिँ कन्काई विकास ब्याङ्कलाई प्राप्ति गर्ने चाहिँ हाम्रो चाहिँ जुन एजेन्डा त्यो हाम्रो चाहिँ स्वीकृत भएको छ। त्यो बाहेक चाहिँ हाम्रो जुन डिडिए रिपोर्ट हाम्रो चाहिँ यो एसएआर एसोसिएटले जुन प्राप्त चाहिँ तयार पारेको डिडिए प्रतिवेदन पनि यो चाहिँ सभाले चाहिँ त्यसलाई अनुमोदन गरेको छ। त्यो बाहेक चाहिँ जुन हामीले चाहिँ सेयर स्वाप रेसियो सयवटा सय हाम्रो चाहिँ यो कन्काई विकास ब्याङ्कको सेयर बराबर 71.5 हामीले प्राइम कमर्सियल ब्याङ्कको सेयर दिने जुन हाम्रो सेयर स्वाप रेसियो हाम्रो चाहिँ जोइन्ट मर्जर कमिटीबाट जुन किसिमको रिकमेन्डेसन भएर आएको छ त्यसलाई पनि यो सभाले चाहिँ त्यसलाई पनि स्वीकृत गरेको छ। यसरी आज चाहिँ हाम्रो यो कन्काई विकास ब्याङ्कको चाहिँ प्राप्तिको आज फर्मली हाम्रो चाहिँ विशेष हाम्रो चाहिँ साधारण सभाबाट चाहिँ अनुमोदन भइसकेको छ। अब यसलाई हामीले चाहिँ राष्ट्र ब्याङ्कबाट र अन्य हामीले चाहिँ प्रक्रिया अपनाएर हामीले चाहिँ भदौको 15 गतेभित्र चाहिँ हामीले चाहिँ यसलाई सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। यसपछि हाम्रो चाहिँ अब हामी कैलाश विकास ब्याङ्क र ललितपुर फाइनेन्सको हाम्रो चाहिँ त्यसको चाहिँ प्राप्तिको लागि चाहिँ आशय पत्र हामीले चाहिँ अहिले चाहिँ राष्ट्र ब्याङ्कबाट हाम्रो अवेटिङ छ अहिले र केही दिनमै त्यो हामीले चाहिँ आशय पत्र प्राप्त गर्छौँ भन्ने हामीले चाहिँ लागेको छ। त्यसपछि हामीले चाहिँ विशेष साधारण सभा अथवा चाहिँ हामीले चाहिँ एजिएम हाम्रो चाहिँ एनुअल जेनरल मिटिङको माध्यमबाट हामीले चाहिँ फेरि पनि यो प्रस्तावहरू चाहिँ यो हाम्रो चाहिँ नि सेयरधनी महानुभाव हामी चाहिँ त्यसलाई स्वीकृत गराउनेछौँ र त्यसपछि हाम्रो अरू प्रक्रिया सुरु हुनेछ। र हाम्रो चाहिँ यो कार्तिकसम्ममा चाहिँ यो तिनवटा हाम्रो चाहिँ नि वित्तीय संस्थाहरू, एउटा चाहिँ यो कन्काई विकास ब्याङ्क, ललितपुर फाइनेन्स र हाम्रो चाहिँ कैलाश विकास ब्याङ्क, तिनवटा वित्तीय संस्था चाहिँ हाम्रो चाहिँ प्राप्ति चाहिँ सकिने हामीले चाहिँ लक्ष्य लिएका छौँ। त्यसपछि चाहिँ हाम्रो ब्याङ्कको चाहिँ नि पुँजीको साइज, हाम्रो चाहिँ नि व्यापारको साइज, हाम्रो शाखा सञ्जाल चाहिँ अत्यन्त ठुलो भइकन चाहिँ नि आजको मुलुकमा चाहिँ हामीले चाहिँ एउटा प्रतिष्ठित ब्याङ्कको रूपमा चाहिँ हामीले अगाडि बढाउन सक्ने हामीले चाहिँ विश्वास लिएका छौँ हामीले।